भनिदेऊ तिमीलाई के गरेको थियो तिम्रो बुवाले? मम्मीले छोडेर गएपछि कति दिनबाट के गर्न थाल्यो सबै भनिदेऊ दाइ, मलाई हेरेर होइन, यहाँ हेरेर भन ल।
मम्मी भर्खर विदेश जानुभएको थियो, भर्खर भर्खर 1-2 महिना भएको थियो। म 14 वर्षको थिएँ। अनि त्यसपछि म आफ्नै रुममा बसिरहेको थिएँ। बाबा त्यतिखेर बाहिर बाहिर बस्नुहुन्थ्यो पहिल्यैदेखि नै। अनि त्यसपछि एक्कासी मेरो बेडमा आउनुभयो, मलाई भिडियो देखाउनु भयो सुरुमा। अनि मैले किन भिडियो देखाउनु भएको भन्दाखेरि हेर न भन्नुभएको थियो। म हेर्दिनँ नि त भने मैले। अनि हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती देखाउनु भएको थियो त्यो दिन। अनि त्यसपछि मलाई त्यो भिडियो हेरिसकेँ, 2-3 टाइप भिडियो हेरिसकेपछि मलाई कस्तो गर्न मन लाग्यो भन्नुभएको थियो। अनि मैले के गर्न मन लाग्यो, मेरो छेउमा नबस्नै पर जानु भन्थेँ मैले। अनि त्यसपछि मलाई तानेर लग्नुभयो क्या, एक्कासी मेरो बोली पनि नसुनिकन तानेर लग्नुभयो। त्यो दिन म रुएँ, कराएँ। अनि मैले फोनहरू सामानहरू फालिन थालेपछि बाबा अलिक डराउनु भयो नि त। अनि बाबा डराउनु भयो, त्यसपछि अनि मलाई छोडिदिनु भयो। पछि त्यतिखेर चाहिँ मलाई छोडिदिनु भयो। अनि म आफ्नो रुम गएँ। अनि बाबा पछि मलाई फर्काउन आउँदाखेरि मम्मीलाई पनि, मम्मी विदेशबाट आएपछि नि मम्मीसँग नि यसरी नै प्र्याङ्क गर्नुपर्छ भन्नुभएको थियो। मैले भने यस्तो पनि हुन्छ र प्र्याङ्क भने मैले, हुन्छ तिमीले बुझ्दैनौ, तिमी सानै छौ भन्नुभयो। अनि त्यतिखेर त्यसपछि यो कुरा यत्तिकै छोडिदिनु भयो। त्यतिखेर मसँग धेरै पनि बोल्नु भएन। अनि त्यतिखेर बाबाको साथीहरू आउनुभएको थियो, अनि बाहिर जानुभयो त्यो दिन। अनि त्यस्तै 2-3 दिन, त्यस्तै 2-3 दिन पछि फेरि मेरो रुममा आउनुभयो, त्यसरी नै भिडियो देखाउनु भयो। म हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती हेर के हेर भन्ने तान्दै उसको छेउमा राख्ने क्या, मलाई अँगालो मार्ने, अनि मेरो जिउहरूतिर छुन खोज्ने। मैले चाहिँ पर पर ढकालिदिन्थेँ। अनि फेरि तानेर जबरजस्ती तान्नुहुन्थ्यो, यस्तो जिउहरूतिर अँगालो मारेर छुन खोज्ने गर्नुभएको थियो। अनि त्यतिखेर उसको रुममा मलाई एक्कासी तानेर लग्नुभयो। त्यतिखेर मेरो जिउहरू छुँदा छुँदै अनि तानेर लग्नुभयो। अनि त्यहाँ ढोकामा चाबी लगाउनु भयो, भित्रबाट चाबी लगाउनु लक खालको थियो हाम्रो। अनि चाबी लगाउनु भयो। अनि त्यसपछि उहाँको एकैचोटि लुगाहरू खोल्न थाल्नुभयो। म भाग्न खोज्दाखेरि चाबी नै फ्यालिदिनु भयो क्या, कहाँ फ्याल्नुभयो फ्याल्नुभयो, अनि चाबीहरू फ्यालिदिनु भयो। त्यसपछि म भाग्नै पाइनँ। अनि उहाँको सुरुमा आफ्नो लुगा खोल्नुभयो।